बालेन शाह त्यतिकै बालेन भएका होइनन् क्या, तपाईँ हामी सबैको प्यारो मेयर, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको हिजो बेलुका एउटा स्ट्याटस आउँछ र त्यो स्ट्याटस भनेको अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई मेन्सन गरेर आउँछ भने आज बिहान फेरि अर्को एउटा स्ट्याटस आउँछ, नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई प्रश्न सोध्नु भएको छ र पुरै यसले तरङ्ग जब जब बालेन शाहको स्ट्याटस आउँछ नेपालको राजनीतिदेखि लिएर फेसबुक, युट्युब, टिकटकमा सबै तरङ्ग फैलिन्छ क्या। नभन्दै त्यस्तै खालको स्ट्याटस पनि उहाँले लेख्नुहुन्छ जुन चाहिँ आवश्यक पनि छ क्या। हिजो बेलुकाको स्ट्याटसमा भनेको अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सम्बोधन गर्दै उहाँले भन्नुभएको छ, धन्यवाद ट्रम्पज्यू, तपाईँले तपाईँको देशभन्दा हाम्रो नेपाल राम्रो छ भनेर सम्झाइदिनु भएकोमा धेरै धेरै धन्यवाद र तपाईँले जुन यो डिबी बन्द गर्न खोजिराख्नु भएको छ त्यो बन्द गर्नुहोस् ताकि हाम्रा नेपालीहरू यतै बस्छन्, नेपालमै बस्छन्, नेपालमै काम गर्छन्, नेपालै बसेर देश विकास गर्छन् भनेर एकदम राम्रो तरिकाले स्ट्याटस दिनुभएको थियो। मलाई हिजै बेलुका मन परिरहेको थियो होइन, एकदम खतरा खालको स्ट्याटस लेख्नु भएछ भन्दै थिएँ। आज बिहान जब त्यो बिहानको स्ट्याटस देखेँ त्यस पछाडि चाहिँ मलाई भनेको दुई चार कुरा बोल्न मन लाग्यो क्या। आज बिहान फेरि नेपालको शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई मेन्सन गर्दै उहाँले भन्नुभएको छ, प्रधानमन्त्रीज्यू अमेरिकाले भनेको करप्ट भनिसक्यो, भ्रष्टाचारी भनिसक्यो नेपाललाई, नभन्दै हो डोनाल्ड ट्रम्पले भनेको अस्तिको दिन मात्र भनेको सबै डाटादेखि देखाएर युएसएडमा यति गएको छ, बायोडाइभर्सिटीमा यति गएको छ, सङ्घीयतामा यति पैसा दिएको छ नेपाललाई भनेर सबै डाटा नै छ क्या अमेरिकासँग। उसले यदि चाह्यो भने कसले कति कहाँ के गरेको छ भन्ने कुरा प्रमाणसहित पनि अमेरिकाले दिन सक्छ क्या, किनकि उनीहरूले डाटासहित आएको छ। बाबा यो शीर्षकमा यति खर्च भएको छ, यसमा यति भएको छ, यो प्रोजेक्टमा यति, यो टेलिसिरियलमा यति भनेर सबै उनीहरूले डाटै दिइरहेको छ। भ्रष्टाचारी नै भनेर भनिरहेछ, नेपाल भ्रष्टाचारी भनेर खुलेआम डोनाल्ड ट्रम्पले प्रेस मिटमै भनेका छन् नि त। अनि प्रश्न सोध्नु भएको छ, अमेरिकाले भनेको भ्रष्टाचारी भनिसक्यो, फेरि इन्डियाले भनेको त नेपाललाई भिखारी नै भनेर भन्छ क्या हो। इन्डियाले त नेपाललाई गन्दा पनि गर्दैन। अस्तिको तपाईँको जुन त्यो केआइटी कलेजको प्रकृति लम्साल जुन त्यो उहाँले बहिनीले सुसाइड गरिन् होइन, बहिनीको एकदम हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। बहिनीको मृत शरीर नेपालमा ल्याइवरी दाह संस्कार गरिसकेको छ। अनि त्यो केसमा पनि हामीहरूले हेर्ने हो भने जाबो एउटा कलेजको वार्डेन कर्मचारीले त्यहाँ के भनेको छ त्यो भिडियोमा, तिमीहरूको अर्थतन्त्र कति छ, तिमीहरूको एम्बेसीले के नै गर्न सक्छ भनेर नेपाललाई यति डोमिनेट गरेर एउटा कलेजको कर्मचारीले त भन्छ, त्यो स्तरको एउटा हामीहरूलाई गन्छ क्या, बुझ्नु। देशले त सम्मान गर्नु त्यो गर्नु, इन्डियाले त त्यो कुरै छोडिदिउँ, जब एउटा कर्मचारीको नजरमा त नेपालप्रतिको दृष्टिकोण त्यो छ भने कुन हालत बनाएका छन् भनेर बालेन शाहले प्रश्न गर्नुपर्छ, जुन चाहिँ एकदमै ठिक पनि हो क्या। अनि अर्को कुरा भनेको चाइनाले भनेको त नेपाललाई मान्दै मान्दैन, गन्दै गन्दैन हो त। अब इन्डियाले त्यसो गर्छ भने चाइना झन् शक्तिशाली छ, उसले के गन्छ त। अनि त्यो चाहिँ सिचुएसन विश्वमा नेपालको एउटा स्ट्याटस त्यो पुगेको छ। तपाईँ मलाई म काठमाडौँको मेयर भनेर बिर्सिदिनुहोस्, म एउटा आम नागरिक भएर कसरी बाँच्ने, के आधारमा बस्ने, के आधारमा बाँच्ने त कुन आधारमा बस्ने भनेर प्रश्न गर्नुभएको छ, जुन चाहिँ एकदमै सान्दर्भिक कुरा पनि हो क्या। नेपालको भनेको विश्वमा हेरौँ न बाबा, ठुलो कुरो गरेर हुँदैन नि त। अमेरिकाले खुलेआम भ्रष्टाचारी भनेर भन्छ, पुरै भारतले भनेको पुरै माग्ने भिखारी भनेर गन्छ, चाइनाले गन्दै गन्दैन भने त हो नि त। नेपालको स्ट्याटस त्यो बनाएको छ नि त। एउटा कलेजको कर्मचारीले त तेरो अर्थतन्त्र के छ, जबकि होइन एउटा देशको बारेमा बोल्दैछ नि त तिनीहरूले त होइन। अनि एम्बेसी दिन्छ, एम्बेसीलाई खबर गर्छ भन्दा तेरो एम्बेसीले के नै नाप्छ र के गर्छ भनेर खुलेआम भनिरहेको छ भने यस्तो सिचुएसन छ भनेर बालेन शाहले पुरै गतिलो झापड दिनुभएको छ। तपाईँहरू यो बारेमा के भन्नुहुन्छ मुनि कमेन्ट गर्नुहोला र यो भिडियोलाई लाइक पनि गरिदिनु होला है। लाइक गरिदिनु भने एकदम रिकमेन्ड हुन्छ, सबैजनाले हेर्नुहोस्, सबैजना जानकारी लिनुहोस् र सेयर पनि गरिदिनुहोस्। मलाई चाहिँ गजबको लाग्यो है यो बालेन शाहको स्ट्याटस, तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।